जेनजीलाई आतंककारी भन्ने महेश बस्नेतलाई विराटनगरमा रातो रङ प्रहार। दर्शकबिन, केही दिन अगाडि बारामा भएको एमाले र जेनजी बीचको झडपलाई बिर्साउने गरी विराटनगरमा एमाले नेता महेश बस्नेतमाथि जेनजी युवाले रातो रङ प्रहार गरेका छन्। एक कार्यक्रममा विराटनगर गएका महेश बस्नेतमाथि जेनजी युवाहरूले गुडिरहेको गाडीमा रातो रङ प्रहार गरेका हुन्। यसरी रातो रङ प्रहार गर्नुको मुख्य कारण जेनजी आन्दोलनलाई एमाले अपहेलनाको दृष्टिले हेर्नुको साथै जेनजी युवाहरूमाथि नेकपा एमाले लगातार रूपमा गरेको आक्रमण रहेको छ। जेनजी युवाहरूमाथि लगातार नेकपा एमालेका अध्यक्ष तथा अन्य नेताहरूले हेलाको दृष्टिले अभिव्यक्ति दिइरहेका छन्। त्यसकै फलस्वरूप जेनजी युवाले विराटनगरमा महेश बस्नेतमाथि रातो रङ प्रहार गरेका छन्। जेलमा रहेका रवि लामिछानेले भने, मलाई सहकारी काण्डका कारण जेलमा हालेका होइनन्, मलाई जेलमा हाल्नु दुईवटा कारण छन्। दर्शकबिन, नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई सहकारी काण्डका कारण जेलमा नहालिएको दाबी गरेका छन्। रवि लामिछानेसँग भेट गर्न गएका प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँगको छलफलमा रवि लामिछानेले भुटानी शरणार्थी काण्ड र गिरिबन्धु काण्डका कारण आफूलाई जेलमा हालिएको बताएका छन्।
रवि लामिछानेले आफै भने कि सरकारले चाहे पनि मलाई निकाल्न सक्दैन। रवि लामिछानेले चाहिँ दुईटा कारणले मलाई थुनेको हो भन्थे, एउटा गिरिबन्धु, अर्को नक्कली भुटानी। यसमा मैले कदम चालिसकेपछि म जेलमा आएको छु भन्थे। अब यहाँ बाहिर चाहिँ सहकारी भन्थे, अब कुरा त त्यो रहेछ।
केपी ओली नेतृत्वको नेकपा एमालेसँग सहकार्य गरेर तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमा रहँदा भुटानी शरणार्थी काण्ड र गिरिबन्धु काण्डको बारेमा फाइल खोल्न निर्देशन दिएपछि आफूलाई पक्राउ गरिएको सुरेन्द्र केसी मार्फत रविले सन्देश सार्वजनिक गरेका छन्। दुई दिन अगाडि सुरेन्द्र केसीसँग भएको भेटवार्ताको क्रममा रवि लामिछानेले यस विषयमा बताएका रहेछन्। सुरेन्द्र केसीले विभिन्न मिडियासँग कुरा गर्दै भने, सहकारी काण्डको बारेमा रवि लामिछानेसँग विशेष छलफल भयो, तर रविले जेलभित्र गएपछि मलाई एउटा गम्भीर कुराको खुलासा गरे। उनले भने, मलाई गिरिबन्धु र भुटानी शरणार्थी काण्डका कारण जेलमा हालिएको हो।